गुड मर्निङ साथीहरू, मेरो अर्को नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ हिजो त्यो चेस्टमा मोबाइल होल्डर अनबक्सिङ गरेको थिएँ अनि भिडियो चाहिँ कस्तो बन्छ होला भनेर हजुरहरूलाई देखाउने भनेको थिएँ होइन। आज चाहिँ त्यही भिडियो देखाउन जाँदैछु। म चाहिँ यो लुगासुगा पल्टाएँ होइन, आफ्नो दैनिकी गरेर चाहिँ अब राइडमा निस्किँदैछु। त्यही भएर अर्को भिडियो चाहिँ खिच्न पाएन। अब यो राइडमा गएको हेरौँ त कस्तो हुँदो रहेछ त्यो भिडियो साथीहरू।
एउटा टिप लाग्यो, बल्ल अब जाँदैछु है साथीहरू म यो टिप लिनको लागि। यो चाहिँ मैले भ्लगिङको लागि हेर्दैछु, ट्राई गर्दैछु, त्यही भएर। लोकेसनमा हुनुहुन्छ है ठ्याक्कै? हजुर ल आउँदैछु। यो चाहिँ रेडिएसन होटल जाने रहेछ यहाँबाट। अहिले टिप यो एङ्गोमा टिप पाउनै गाह्रो छ यार, बिहान बिहान टिप पाइन्छ तर लामो लामो दूरीको मात्रै पाइने क्या। जाँदैछ है, मोटो भ्लगको लागि ट्राई गर्दैछु म आज। फर्स्ट ट्राई है मेरो यो मोबाइलबाट चाहिँ। दाइ म यो गाडीहरू रोकेको ठाउँमा छु यहाँनिर। अँ लोकेसनमा यहाँ गाडीहरू रोकेको रहेछ नि, त्यहाँनिर छु, त्यहाँ भित्र देखाइरहेको छ तपाईँको लोकेसन होइन? हजुर आउनुहोस् न है भित्र बस्नुहोस्। भयो, त्यही अगाडि हो हजुरलाई, त्यही अगाडि हो, राइटपट्टि हो, लेफ्ट यही हो। ए हजुर हस् ल। 5को नोट यार मसँग छ कि छैन? हजुर thank you. हजुर हस्। 5को नोट नभएको 5 रुपियाँ छोडेर जानुभयो है उहाँले चाहिँ।
ल साथीहरू, आज चाहिँ मैले यो चेस्टवाला यो मोबाइल होल्डरबाट है भिडियो बनाएको एउटा प्रब्लम चाहिँ मैले यसमा के देखेँ भने होइन, यसरी मोबाइल यसरी सिधा राख्दा चाहिँ खालि यस्तो सिधाको मात्रै भिडियो आउने रहेछ क्या। अब दायाँ बायाँ चाहिँ नदेख्ने, खालि सिधाको मात्रै भिडियो आउने होइन। मसँग चाहिँ अर्को के थियो भने साथीहरू, यो जुन हेलमेटमा हुन्छ नि हाम्रो यो मोबाइल राखेर गर्ने त्यो पनि थियो क्या। अनि त्यो चाहिँ अब त्यो हेलमेटमा यसरी हेलमेटमा अड्काएर गर्न चाहिँ हल्का अड लागिरहेको थियो, त्यही भएर नगरेको थिएँ होइन। यस्तो त क्या मसँग हेलमेट पनि छ, अनि यो यसरी गरेर मिल्छ नि त यो मोटो भ्लग यसरी। मैले चाहिँ गर्नु अलिक अड लगाएर नगरेको थिएँ, चेस्ट गार्डमा चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर गरेको। तर चेस्ट गार्डमा चाहिँ कस्तो हुँदो रहेछ भने यो सिधाको मात्रै भिडियोहरू आउँदो रहेछ क्या। त्यही भएर चाहिँ मलाई यो चेस्ट गार्डको यो चाहिँ खास चाहिँ ठिक लागेन। अब चाहिँ म यही फिक्स गर्छु होइन साथीहरू, यही फिक्स गर्छु अनि यसबाट नै मोटो भ्लग गर्छु अब होइन। अब चाहिँ आज म फिक्स गरेर भोलि चाहिँ कस्तो आउँदो रहेछ मोटो भ्लग साथीहरूलाई देखाउँछु है त। यति भन्दै चाहिँ साथीहरू अब आज धेरै क्लिपहरू खिच्नु पाइनँ, भिडियोहरू खिच्नु पाइनँ। आजको लागि चाहिँ मेरो भ्लग यति भन्दै बिदा हुन चाहन्छु। अनि नयाँ साथीहरूले चाहिँ जो जसले हेरिदिनु भएको छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। फेरि भोलि म अब यो हेलमेटमा यसरी गरेर अनि मोटो भ्लग खिचेर फेरि देखाउने छु। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।